सेलिब्रेटीको निजी जीवनबारे फ्यानहरू सधैँ उत्सुक रहन्छन्। कलाकारका विविध चर्तीकला र गतिविधि मिडियाले दर्शकमाझ पुर्याउने काम गर्छन्। भारतीय मिडियाले सेलिब्रेटीका ससाना कुरालाई पनि सनसनीपूर्ण तवरले आम मानिसमा पुर्याउने गर्छन्। मिडियाले बलिउडका केही चर्चित कलाकारको शैक्षिक योग्यताको विषयमा रिपोर्ट बनाएका छन्। आफ्नो क्षमता र स्टारडमका कारण फिल्म चलाउन सक्ने हिरोइनको रूपमा पनि चिनिएकी कङ्गना रनावत 12 कक्षा फेल छिन्। फेल भएपछि उनी आफ्नो पढाइलाई त्यतिमै बिट मारिन्। मनालीकी कङ्गना मोडलिङका लागि दिल्ली हुँदै मुम्बई पुगिन्। उनले बलिउडमा आफ्नो नाम चम्काइन्, तर उनले थुप्रै अन्तर्वार्तामा आफूले धेरै नपढेकोमा थकथकी मान्ने गरेकी छिन्। उनी आफ्नो अङ्ग्रेजी कमजोर भएकाले कतिपय अवस्थामा मजाकको पात्र समेत बनेको गुनासो गर्ने गरेकी छिन्। 90को दशकमा बलिउडमा छाएकी करिश्मा कपुरले लगातार हिट फिल्म दिइन्। फिल्ममा हिट भए पनि पढाइमा भने उनी सधैँ कमजोर छिन्। अर्थात् उनले जम्मा 5 कक्षा पढेकी छिन्। उनले 5 कक्षामा पढ्दै गर्दा पढाइ छाडेको बताइन्छ। पढाइ छाडेपछि उनले अभिनय र डान्स सिकेकी थिइन्। ऐश्वर्या राय बच्चनले पनि ग्रेजुएसन पुरा गरिनन्। मुम्बईको जय हिन्द कलेजमा 1 वर्ष पढेपछि आर्किटेक्चरको पढाइका लागि रहेजा कलेजमा उनी भर्ना भइन्, तर पढाइलाई अधुरै छाडेर मोडलिङको संसारमा प्रवेश गरिन्। यसपछि ऐश्वर्या फिल्ममा व्यस्त भइन्। उनको पढाइ अघि बढ्न सकेन। आर्किटेक्चरको पढाइ पुरा गर्न नसकेकोमा ऐश्वर्यालाई पछुतो छ। कम उमेरमै फिल्ममा आएका कारण आलिया भट्टले पनि धेरै पढ्न पाइनन्। सन् 2012मा स्टुडेन्ट अफ the इयरबाट हिरोइन बनेकी उनले स्कुलको पढाइ सकिनासाथ अभिनय करियर सुरु गरेकी हुन्। एकपछि अर्को फिल्ममा व्यस्त भएकाले उनले 12 कक्षापछि पढाइ छाडेकी थिइन्। पढ्न नसकेकोमा उनी पछुतो मान्ने गर्छिन्।